त्यही त त्यो ट्याक्सी ड्राइभरले आफ्नो गल्ती स्वीकारेर जानु पर्यो त।
हेलो नमस्ते, welcome back to my YouTube channel new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि सङ्गीता सुनारी युट्युब च्यानल हजुरलाई फेरि पनि स्वागत छ। अनि म ब्लग स्टार्ट गर्दैछु सधैँ मेरै रुमदेखि। अनि म कहाँ जाँदैछु, के गर्दैछु भनेर तपाईँहरूलाई टाइटल थम्बनेल हेरेर थाहा पाउन सक्नुहुनेछ। आज चाहिँ मेरो एनिभर्सरी, म कहाँ जाँदैछु होला त? बुढा नभइकन एनिभर्सरी मनाउन जाँदैछु है साथीहरू। म चाहिँ कहाँ जाँदैछु, के गर्दैछु, हतार छ, म देखाउने छु, हेर्न नभुल्नु होला। मेरो चाहिँ झोला सोला प्याक भइसकेको छ। ल म चाहिँ जान लागेको है त, जान लागेको, ढिला भइसक्यो। Let's go, म गएर देखाउने छु कोसँग भेट्दैछु, नयाँ नयाँ मान्छेसँग भेट्दैछु साथीहरू म। Let's go है त। अनि हामी चाहिँ गाडीमा, हामी चाहिँ होइन, म गाडीमा यस्तो भिडभाड थियो
के गर्नु?
साथीहरू। म चाहिँ गाडीबाट झरेर फेरि गाडीमा चढिसकेको छु। अनि तपाईँ म कोसँग भेट्न आएको त्यो पनि देखाउँछु है, हेर्दै इन्तजार गर्दै गर्नु। Let's go. Finally साथीहरू, तपाईँलाई मैले भनेको थिएँ मेरो मान्छेलाई देखाउँछु। साथीहरू गुड मर्निङ। अनि म चाहिँ मजाले सुत्दैछु, भर्खर उठेको। बिचरा मेरो बुढा नसुतिकन
हजुर,
गाह्रो छ, के गर्नु, त्यस्तो अप्ठ्यारो गरेको मेरो बुढाले मेरो लागि।
कति बजी सक्नुहुन्छ?
अनि म मजाले सुत्दैछु साथीहरू। मैले चाहिँ एनिभर्सरी मनाउन आएको, एनिभर्सरी गाडीमा मनाएँ यसरी।
38को कहाँ मात्रै
हामीले चाहिँ केक सेक काट्नुहुन्न कि, मान्छे सुतेको भएर केही गर्नुहुन्न, त्यही भएर हामीले चाहिँ केही गरेको छैन।
39 39।
अनि बुढाकै घरमा बस्नुभन्दा हिँड मसँग जाम भन्नुभयो। अनि हुन्छ त्यो पनि ठिकै छ भनेर हिँडेको म चाहिँ काठमाडौँ। अनि ल जिम्मे परेछ मेरो बुढा चाहिँ। एकदम सुतेको सुतै सुतेको सुतै, म बरु सुतेन नि, त्यति सुत्दो रहेछ। म हिँड्छु के खलासी, बुटोल भैरवा काठमाडौँ भन्दै हिँड्छु।
भाडे एकदम भाडे
कहाँ अरे
भाडे।
साथी हेर्नु न, बाढी आएको, पानी परेको देखियो नि, तर बाढी आइरहेको छ। हेर्नु त, माथितिर पानी आइरहेछ क्या हो। साथीहरू यहाँ देख्न सक्नुहुनेछ यो भुटघर भन्नेमा आइरहेको छ। त्यो पक्का पक्की त मलाई थाहा छैन, तैपनि भुटघर भन्ने है चाहिँ यहाँ चाहिँ होला त यो भुटघर। सेम हेर्नु न खोला, यो चाहिँ भुटघर। मेरो बुढा चाहिँ निन्दामा हुनुहुन्छ बिचरा, कति निन्दा ला। त्यो भाइ आइज सुतेको सुतै गर्नु फेरि, बिचरा रातभरि सुत्नु भएको छैन। अनि बाहिरको दृश्य भ्यू हेर्न सक्नुहुँदैछ हजुरहरूले। बाहिरको भ्यू यस्तो रहेको छ। गाह्रो छ मेरो बुढालाई बिचरा। आँखा हेर्नु न, आँखा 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 हेर्नु न मेरो बुढाको आँखा बिचरा। हामी चाहिँ आफ्नो साइडमा हिँडिरहेको थियौँ, उताबाट चाहिँ ट्याक्सी आएर हाम्रो गाडीमा टक्कर मार्यो ओभरट्याक गरेर। अनि उसलाई चाहिँ किन ओभरट्याक गरेको भन्दा होइन मेरो गल्ती भनिरहेको छ कि। पुलिस ट्राफिक दाइले पनि भनिराख्नु भएको छ त तिम्रो गल्ती हो, यो गाडी सही बाटो आएको छ भन्नुभएको छ कि उसको गाडीमा हल्का हल्का लागेको छ नि त, हाम्रोमा पनि लागेको छ, उसकोमा पनि लागेको छ। गल्ती त उसैको हो नि, ओभरट्याक गरेर साइडदेखि आएपछि गल्ती त उसको नि। अनि उहाँले चाहिँ प्यासेन्जरलाई सोध्दै हुनुहुन्छ कहाँदेखि आएको, कसरी आएको भन्दाखेरि प्यासेन्जरहरूले पनि अँ यहीँदेखि आएको हामी भनेर भन्नुभएको छ। अनि उहाँले ट्राफिक दाइले चाहिँ यो गाडी सही बाटो आएको छ, तपाईँहरूको गल्ती हो भनेर भन्नुभयो। अनि तपाईँ आफ्नो गराउनु, उहाँले आफ्नो गराउनुहुन्छ, हजुरहरू जानु भनेर हामी चाहिँ अब जान लागेको छौँ। गाडीमा चढ्यौँ साथीहरू है त।
के भन्छ त्यसले, तैँले पनि मसँग ठगै पर्छ नि यार।
7-8 50 अहिले। कति भएछ त्यसको?
अहिले के भयो त्यसको?
के
त्यसको खर्च लगभग 10-15 हजार बढी आउँछ। जान्छ? अझै बढी जान्छ।
हाम्रो गयो यहाँ 3000।
ए।
हामी चाहिँ गाडी खाली गरेर बुढाबुढी भाइ भएर स्वयम्भू घुम्नको लागि आएको छौँ। मैले भिडियो त गराइनँ, थोरै भिडियो यसको यो मात्रै बनाएको छु है त साथीहरू। चाहिँ घर फर्किँदै साथीहरू।
मिनरलको पानी हजुर, पानी हजुर।
म चाहिँ यत्तिकै निदाएछु, मेरो बुढा चाहिँ भिडियो बनाइदिएको रहेछ। मेरो हालत हेर्नु न साथीहरू, बिचरा मेरो हालत। फाइनली बुटो लाग्यो, तर हावापानी हुरी चाहिँ एकदम बर्सिन लागेको छ है साथीहरू। साथीहरू म चाहिँ घर आफ्नै रुममा आइसकेको छु। अनि म चाहिँ खतरा एनिभर्सरी मनाएर आएँ गाडीमै। यस्तो एनिभर्सरी त कसैले मनाएको पनि छैन होला। हाम्रो चाहिँ खतरा मनाइयो अहिलेको साल एनिभर्सरी, किनकि हाम्रो चाहिँ एनिभर्सरी मनाउनु हुन्न, हजुरबा बित्नु भएको छ अनि बजै पनि बित्नु भएको छ, बुढी सासू बजै बित्नु भएको छ। त्यो कारणले गर्दा हामी एनिभर्सरी मनाउन नभएको कारणले गर्दा म चाहिँ गइदिएको। अनि मलाई चाहिँ एउटा कुरा खुसी लाग्यो कि मेरो बुढाले चाहिँ मलाई भन्नुभयो कि तिमी त्यहाँ घर बस्नुभन्दा मसँग आऊ न त घुम्न जानलाई गाडीमा। अब घुम्नु त पाउँदैनौ, त्यही पनि उहाँ जाने, उहाँ काठमाडौँ पुग्नु, काठमाडौँबाट घर आउने गर्ने मात्रै हो, त्यही पनि हिँड्न जाने भयो भन्नुभयो। धेरै खुसी लाग्यो, किनकि आफ्नो बुढासित एनिभर्सरीको दिन साथमा त हुन पाएँ नि त, त्यही भएर धेरै खुसी लाग्यो कि। अनि फेरि त्यसको साथसाथै मलाई त्यहाँ स्वयं पनि घुमाइदिनु भयो कि। Thank you so much मेरो बुढा। अनि के गर् त्यस्तो यति धेरै साथ सपोर्ट गर्ने हुनुहुन्छ कि मेरो बुढा चाहिँ, त्यसैमा खुसी छु म। अनि मेरो बुढाको सरप्राइज के छ साथीहरू, तपाईँहरूलाई देखाउने छु मैले नियरमा पनि, अहिले पनि सरप्राइज। यस्तो मेरो बुढाको सरप्राइज गिफ्ट, सरप्राइज नै गिफ्ट हुँदो रहेछ। गिफ्ट के होला त? मेरो बुढालाई यस्तो लाउँछु भने के थाहा छ र। Thank you so much बुढो, मलाई कति लाउन मन लागेको थियो यो track. Thank you so much मेरो बुढो, मलाई ल्याइदिनु भएकोमा। अर्को के छ, अर्को के छ? Thank you so much बुढो, thank you. अर्को के छ? यस्तो खालको कट सेट हो कि के सेट भन्ने पनि रहेछ। Thank you so much, thank you so much बुढो, thank you so much हजुरलाई धेरै धन्यवाद अनि गिफ्ट ल्याउनु भएकोमा। अनि हामीले चाहिँ एनिभर्सरी मनाउनु भएको थियो र म चाहिँ केही ल्याइदिनँ, कि केही दिन सक्दिनँ, म माया दिन सक्छु है बुढो, नरिसाउनु। अरू केही दिन सक्दिनँ, म धेरै माया दिन्छु अनि धेरै माया गर्छु। अनि मेरो बुढालाई चाहिँ, मेरो बुढालाई कति दुःख हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ, के गरी गाडी चलाएर यहाँदेखि काठमाडौँ जाऊ, काठमाडौँबाट यहाँ आउनु निस्ताप नसुटिकन कति गाह्रो भयो। त्यही भएर ड्राइभर बुढा हुनेले गाली नभन्नु होला है बुढालाई, यति म भन्न चाहन्छु। हाम्रो आफ्नो फ्यामिलीको लागि कति मेहनत गर्नुभएको छ, त्यो मेहनतको सफलता पनि छिटै हुनेछ भन्ने लागिरहेको छ मलाई। अनि भयो भने देखाउने छु हजुरहरूलाई। आजको लागि यति नै साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकनमा ट्याङ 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 घन्टी बजाउनु होला। Thank you so much बुढो, मैले केही नदिए पनि धेरै माया दिएको छु हजुरलाई। ल मेरो बुढा चाहिँ उता जानुभयो, आउनुहुन्छ कि आउन्न थाहा छैन। फेरि आज लोड गरेर फेरि आज काठमाडौँ जानु छ कि के गर्ने, आफ्नो गाडी भनेर भएन, मेहनत गर्नु पऱ्यो होइन त। Bye bye, love you all, miss you.